डिब्बा भन्ने ठाउँमा हो। हामी अहिले चाहिँ बागलुङ सेवा समाज युएईको कार्यक्रम चाहिँ लिएर हामी आएका छौँ। जहाँ हामी अब आज वनभोज जहाँ थुप्रै नेपालीहरूको चाहिँ उपस्थित हुने हामीले देखिरहेका छौँ। बसभित्रै रमाइलो गर्दै अनि त्यसपछि हामी चाहिँ सर यसरी हामी यहाँ फुजेराको डिब्बा भन्ने ठाउँमा जाँदैछौँ। हेर्नु तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। त्यो वरिपरि जताकतै डाँडै डाँडा टाढै टाढा चाहिँ यस्तो मरुभूमिमा पनि हामीले यस्तो दृश्य देख्न पाउनु हाम्रो चाहिँ एउटा मनोरञ्जनको ठाउँ पनि बनेको छ, जसलाई हामी यहाँ आइपुगेका छौँ। अब केही छिनमै हामी त्यहाँ जहाँ हामीले चाहिँ पिकनिक राखेका थियौँ त्यहाँनिर हामी चाहिँ पुग्नेछौँ र अनि हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्नेछौँ। यो हामी पहिलो चाहिँ बसबाट हामी चाहिँ यो फुजेराको डिब्बा भन्ने ठाउँमा हामी प्रस्थान गर्दैछौँ। यो कार्यक्रम चाहिँ सफल पार्नको लागि अबरो अनि विभिन्न चाहिँ ठाउँबाट खटिनुभएका बागलुङ सेवा समाज युएईका सम्पूर्ण पदाधिकारीहरू चाहिँ एकदम नेक रूपमा खटिनु भएको छ र उहाँहरूले चाहिँ यस्तो ठाउँमा ल्याएर पनि पिकनिकको चाहिँ आयोजना गर्नुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यो एउटा बाहिरको दृश्य हो भने भित्रपट्टि हामीले पनि छुट्टै दृश्य देख्न सक्नेछौँ। तपाईँले यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। जस्तै हेर्नुहोस्, सबैले आफ्नो ठाउँमा आफ्नो स्थानमा उठेर बसेर छमछमी नाचिरहेको दृश्य हामीले बसभित्रै देख्न सक्छौँ। यो चाहिँ युएईको पर्यटकीय क्षेत्र भनेर चिनिन्छ, जहाँनिर पर्यटकहरू घुम्न चाहिँ आउने गर्छन्। यो तपाईँहरूले भित्रको दृश्य पनि यसरी हेर्न सक्नुहुन्छ, यसरी रमाइरहेका छन् यसरी। यो बाहिरको दृश्य तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। भित्रको दृश्य हेर्नुहुन्छ भने हेर्नुहोस्, यसरी नाचिरहेका छन् छमछम्ती। जति अगाडि जानुहुन्छ त्यति रमाइलो दृश्य